हिजो चाहिँ हामी घर आएका थियौँ र हामी घर आएको नेक्स्ट मर्निङ हो। 5:30 बजे उठेँ म चाहिँ होइन। आज हाम्रो घरमा श्राद्ध रहेको छ बुवाको है, र बुढो पनि गण्डकी नुहाएर आउनुभयो र अहिले चाहिँ आमा होइन बुढो भएर फुल टिप्दै हुनुहुन्छ र घमाइलो छ मौसम आज होइन, एकदमै रमाइलो खालको छ, मतलब होइन घाम हल्का हल्का झुल्केको छ। छोरीले पनि दुध लिएर आए, एउटी छोरी चाहिँ यता बसिरहेकी छ र म पनि सरसफाइको काम सकेर तरकारी काट्दैछु र अब धेरै तरकारीहरू काट्नु थियो र सब तरकारीहरू काटकुट गरेर सकेँ। त्यस पछाडि चाहिँ हल्का थोरै रेडी हुन आएको छु, रेडी पनि भइसकेको छु, हेर्न सक्नुहुन्छ। र बुढोले चाहिँ यता दचा काट्दै हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो ठुलो दिदी हुनुहुन्छ र उहाँले चाहिँ फुरौला बनाउँदै हुनुहुन्छ श्राद्धको लागि। र सँगसँगै अब खाना उहाँले नै बनाउनुहुन्छ, एकदमै मिठो बनाउनुहुन्छ र अचार पाक्दैछ। र यतापट्टि भित्र पनि सबै रेडी भइसकेको छ, सिदाहरू होइन, यता श्राद्ध पनि भइरहेको छ भित्र। र मैले चाहिँ खिच्ने बेलामा होइन उहाँ पण्डितलाई चाहिँ सोधेर खिच्या हो, खिच्नुहुन्छ भन्नुभयो, सो खिचेको छु। र त्यस पछाडि श्राद्ध पनि सकियो र अनि बुढोले पनि टिका लगाइदिँदै हुनुहुन्छ र टिका लगाए पछाडि अब हुन्छ नि त माहौल, खाना खाने प्रसाद खाने हुन्छ, थाहा नै छ। र त्यस पछाडि चाहिँ अबेला अबेला जसो नै सकिएको थियो, साँझभन्दा नि अलि अपराह्नतिर खाना खाइवरी प्रसाद खाइवरी अब टिका ग्रहण गरिवरी अब एकछिन अब घरको यताउताको कामहरू भयो। अनि त्यस पछाडि यो चाहिँ माथि लैजाने पिण्ड, मतलब कि गाईलाई दिनलाई होइन, गाईलाई खुवाउनलाई। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यिनीहरू पनि हाम्रो घरका सदस्यहरू हुन् है, घाँस खाइरहेछन्, बसिरहेछन्। र अहिले चाहिँ हामी दिदी अनि म भएर खाना खाँदैछौँ। जेठानी दिदी हुनुहुन्छ उहाँ मेरो साइलो, अनि म भएर हामीले खाने बेलामा त साँझ परिसकेको थियो। अनि बुढो पनि दिदीलाई छोडेर आउनुभयो। त्यस पछाडि आजको दिन यसरी नै बितायो।